चापकोट मेरो ठाउँ, चापकोट मेरो गाउँ। यहाँ चौपारी बनेछ कि यस्तो दामी तरिकाले चौपारीबाट गङ्गाजी बढेर आएको भ्यू मस्त हेर्न पाउँदो रहेछ। आज चाहिँ म हाम्रै चापकोटमा रहेको खोरियाघाटमा लाखे हुन्छ भन्ने सुनेको थिएँ, त्यही भएर लाखेको नाच हेर्न हिँडेको। अब त्यहाँको लाखे नाच हेर्न जान्छु बिष्णु माझीको गाउँ चापाकोटमा। यहाँबाट देख्न सकिन्छ खैरेनीको वन, काली गण्डकी सलललल बगेको छ। प्रकृतिको दृश्य हेरेर अवलोकन गरेर घन्टौँ बिताउँ जस्तो ठाउँहरू छ, धेरै नै मजा लाग्दो ठाउँहरू छ। शान्त बसेर हेरिराखौँ जस्तो। पारी रामपुर एरिया पाल्पाको रामपुर देखिन्छ भने यो वारी चाहिँ स्याङ्जा हो, स्याङ्जाको चापकोट हो। अब स्याङ्जाको चापकोटको खोरियाघाटमा गएर आजको लाखे हेर्नेछु। अनि त्यहाँ बिष्णु माझीको जन्म गाउँ रमाइलो हेर्न जानुपर्छ कि भनेर निस्किन लागेको अहिले चाहिँ। ल हेरिराख्नु होला, अहिलेलाई यहाँबाट म लाग्छु। यो अगाडिको चाहिँ हो, ए उतापट्टिको चाहिँ हो, ए ल फाइनली बिष्णु माझीको गाउँमा लाखे नाच हेर्न आइयो। यो चाहिँ बिष्णु माझीको घर भयो, यो गोठ भयो, यता खोरियाघाटको मन्दिर भयो। अब यहाँ लाखे नाचको कार्यक्रम छ होला, अब हेर्नु पर्यो। खोरियाघाटको तीजको रमाइलोमा यति सहभागी चाहिँ रहेछन्। चौर सारा यहाँ बस्ने चौपारी, गाजु दाईको होटेल रहेछ तल। हो त नि, पहिला कति रमाइलो हुन्थ्यो अरे नि यहाँ।
हुन्थ्यो अरे त नि, हामीलाई नआए।
हामी त आएन, यहीँ जन्मिए पनि। हो
यो सुरुवात हो। पारीका पनि आँखा अहिले त खोल्छ, अब आएको पनि हुन्छ क्या होइन।
हो।
एकछिन नबोल्नु। ल धन्यवाद यो ठाउँमा आएर रमाइलो गरिदिनु भएकोमा। भनेपछि धारापानीबाट ए बिष्णु माझीको घर नजिकै रहेको खोरियाघाटमा हाम्रो यो वर्षबाट कार्यक्रम सुरु भएको रहेछ। तीजको कार्यक्रम लाखे नाच्ने कार्यक्रमहरू हेरेर फर्किन लागेको, रमाइलो भयो। सबैजना आउनुभएको रहेछ। बुवा दर्शन आरामै हुनुहुन्छ? ए शक्ति रहेछ, अझै अलिअलि हिँड्न सक्नुहुने रहेछ।
अलिअलि त हिँड्नु पऱ्यो नि।
हजुर नि आरामै हुनुहुन्छ?
आरामै भए।
रमाइलो कार्यक्रममा आएको थिएँ, रमाइलो भयो। आरामै हुनुहुन्छ? ए कार्यक्रममा आएको एकचोटि हेरेँ नाचेको अनि फर्किन लागेको। ठिकै भन्नु।
बुवा आउन भएन यहाँ।
बुवा आउनु भएन, बुवा त अलि अघि नै अर्को मासतिरको रमाइलोतिर, चापकोटतिरको रमाइलोतिर जान।
भयो। अब म भोलिको दिन त बस्नु होला नि।
अनि खै
जाने लिने कि होइन?
फोन गरेर बोलाएपछि नि लिन जानुपर्छ।
को को आउन आँखा के अरे, मलाई थाहा भएन, ल आउन होला।
आउन जस रमाइलो अलिअलि भयो नि यहाँ यो वर्षबाट अलिअलि रमाइलो भयो,
मन्दिरमा त्यति वर्ष धेरै नै भयो बाबु।
धेरै नै रमाइलो भयो
म पनि अस्ति आएँ 12 वर्षमा त्यो जर काँचेर शारदा मर्न अघिल्ला वर्ष दिदीबहिनी भेट भएको यहाँ।
तेरिका।
अर्को वर्ष ठ्याक्क भदौमा बहिनी मऱ्यो। 12 वर्षको डर हिजो अस्ति आएँ मैले हिजो आउनु मन गरेको थिएँ।
ए अलिअलि हजुरको घर त यहाँ के अरे यहाँ त नाच्ने पनि र सबैजना अलिअलि नाच्नुभयो होला।
12 पानी आउँदाखेरिसम्म नाचेको थिएँ दाजु। हिजोको पानी आएको राति पानी आएपछि मात्रै बसेका।
हिजो राति पानी आएको थियो नि त, विपत्तै आयो फेरि।
म कान्छी छोरीलाई अहिले यतै बोलाएँ, नातिनीलाई नर्साङ भएर आएँ। तिमीलाई लिएर आमाले पानी आइहाल्यो रहर गरेर बरु भोलि नै जा भन्न सानो सीता दिदीले भन्ने विष्णु र यहाँ अस्ति नै आएन त। अस्ति नै सुन्तलटारमा दर खाने आयो गाडी आयो दामा चोर घरमा आयो दामा विष्णु। भोलि अब कसो गर्ने, भोलि अब साके भयो होइन। अनि प्रकाशले मलिन आउँछ 10 बजे घर भेटेको आउँछु भनेको।
आउनुहुन्छ, आउनुहुन्छ दाजु,
दाइ त आउँछ फेरि ड्युटी छोड्यो के भने भोलि आउँछ भने सुन्तलटार जाने गाडी
आउँछ नि। यहाँ उताको मान्छेलाई लिन आउनु परेन, कागज बनाउने मान्छे आइरहन्छ गाडी।
शनिबार नै आउँछ र।
किन नआउने, शनिबारकै आइतबारसँग गाडी हाल्ने त सधैँ हालिरहने हो नि, सधैँ आउँछ गाडी, टेन्सन लिनु पर्दैन।
हो त्यसो भए।
त्यही पनि फोन गरेर बुझे भइहाल्छ नि, टेन्सन लिनै परेन। ल अब खोरियाघाटको रमाइलोबाट फर्किन लागेको, धेरै रमाइलो भयो यो ठाउँको रमाइलो। यहाँ नाच्न त नाचिराखन, अब म चाहिँ अर्को ठाउँको रमाइलोतिर निस्क्यौँ कि भनेर। अनि यहाँ नजिकै बिष्णु माझीको घर थियो, अहिले देखाएको थिएँ। कोमीमा लाखे त रहेछ, मान्छै छैनन् यार। हरिबिजोग मुखैले आएर रहेछ नि धन्न। यो वर्ष सुके है क्वामीको रमाइलो।
मान्छे जम्मै अन्त अन्त हिँड्यो, सुख छ क्या, चापकोटतिर जाने क्या।
खोरियाघाट जाने है, आधा खोरियाघाट आधा चापकोट दुई पक्ष रमाइलो यस्तो भएछ।
खोरियाघाट पनि छ अहिले।
चापकोटको रमाइलो चाहिँ यसो देखाउँदा चापकोटमा चाहिँ अलिकति मान्छे धेरै छन्, ठुलो चौर पनि भयो, मञ्चै पनि गराएको रहेछन्। प्रतियोगिता आइसक्यो रे, अब जस्तो नै आउन पाए।
रिकी श्रेष्ठज्यू, तपाईँको पसलमा गएका थियौँ हामी, स्टेसनरीमा गएका थियौँ, तपाईँलाई भेट्न सकिएन। कृपया जहाँ हुनुहुन्छ, यदि हामीलाई सुन्दै हुनुहुन्छ भने छिटोभन्दा छिटो स्टेजमा आइदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। हामीलाई अत्यावश्यक रूपमा हजुरको आवश्यकता परेको कारणले गर्दा जहाँ हुनुहुन्छ छिटोभन्दा छिटो स्टेजमा आइदिनुको लागि पुनः हार्दिक अनुरोध गर्दछौँ।
ल चापकोटको पनि लाखेन हेरेर निस्कियो।
नेवार समाजका साथीहरू र यो कार्यक्रमलाई सफल बनाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई सर्वप्रथम त हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु।
चापकोटको लाखे नाच हेरेर फर्किएको अवस्था। हेलो चापकोट, बाई चापकोट।